अब हामीले मनको कुरा गऱ्यौँ होइन, अनि मनलाई चाहिँ मनले हामीलाई कति धेरै दुःख दिन्छ भन्ने पनि कुरा गऱ्यौँ। वास्तवमा मन चाहिँ हामीलाई दुःख दिनकै लागि अथवा चाहिँ अझै धेरै ती लोभ लालचाहरू गर्नकै लागि भएको अथवा मन आफैमा चाहिँ के हो त भन्ने कुरा नि बुझ्नुपर्छ जस्तो लाग्यो मलाई।
सही कुरा, हजुरको प्रश्न एकदम राम्रो छ। अब यो प्रसङ्गमै म एउटा कुरो चाहिँ जोडिहालौँ, किनभने यो आवश्यक भएको कारणले गर्दा। पहिलो कुरो जुन मनले दुःख दिने भनेर हजुरले भन्नुभयो नि, त्यो अब साधारण हामी साधारण भाषामा बोल्ने शब्द त्यही हो। हामी पनि नर्मल्ली अब दुःख दिने चिजलाई दुःख दिने बन्ने रहेछ भन्ने सोच्छौँ। तर हामीले योगको दृष्टिकोणले हेर्दा अथवा योगको भन्नै पर्दैन, यो समग्र ब्रह्माण्डलाई चाहिँ एउटा सकारात्मक अथवा एउटा हुन्छ नि शान्त अथवा भाव भेदभाव रहित दृष्टिकोणले हेर्दाखेरि चाहिँ के कुरो बुझ्न सकिन्छ भने नि, यहाँ चिजहरू हामीले सोचे जस्तो सही र गलत भन्ने छैनन्। यी चिजहरू सबै प्राकृतिक हुन्। यी किन भए, कसरी भए, कहाँदेखि सुरु भए, कसले बनायो भन्ने धेरै विषयहरू रहस्यको गर्भमा छन्, होइन? त्यही भएर तपाईँको त्यो परम ज्ञानको अवस्थालाई पनि अज्ञातबाट पनि मास्तिर अज्ञेय भन्नेको छ। अज्ञेय, अज्ञेय भनेको कहिले जान्नै नसकिने भनिएको, अचिन्त्य भन्ने शब्द छ जहाँ चाहिँ चिन्तनै गर्न नसकिने, होइन? अनि त्यो भएको कारणले गर्दा धेरै रहस्यहरू चाहिँ यहाँनिर भित्रभित्रै के हुन् थाहा नै नभए पनि एउटा शान्त मनमा के चाहिँ देख्न सकिन्छ संसारमा भने, यो संसार राम्रो नराम्रो नेगेटिभ पोजिटिभ भन्दा पनि यो संसार प्राकृतिक हो पहिलो कुरो। त्यही भएर सक्नुहुन्छ सबै आफ्नो ठाउँमा ठिक छन् भन्नु, त्यो पनि सक्नुहुन्न भने ल ठिक बेठिक जे भए पनि सब प्राकृतिक हुन् भन्न सक्यो। त्यही भएर मनले पनि बिचरा हामीलाई दुःख दिने भनेर बनिएको होला, होइन? सायद जिन्दगी नै पनि परमात्माले हामीलाई तडपाउने भनेर दिएका होइनन् होला, तर यो एउटा प्रक्रिया हो प्रकृतिको। त्यही भएर योगिक साइन्स अनुसार यो जीवन र ब्रह्माण्ड चाहिँ साइकलमा चल्छ क्या, यो चाहिँ एउटा चक्रमा चल्छ। जसरी दिनपछि रात आउँछ, जन्म मृत्यु आउँछ, होइन, हिउँद बर्खाको चक्र चल्छ, त्यसरी नै तपाईँको यो चक्र चल्छ यो ब्रह्माण्डको। हाम्रो जीवनको पनि चक्र चल्छ नि त, होइन, ब्रह्माण्डको। अब त्यो ब्रह्माण्डको चक्र अनुसार अहिले ठुलो सानो त्यसको पनि चक्र छ। ठुलो चक्र अनुसार यो पृथ्वीको अहिले हामी कलियुगमा छौँ भनेर बताइएको छ नि त शास्त्र अनुसार, होइन? यो पनि एउटा चक्र हो। किन सुरुमा संसार यो अर्थ जति सुरुवातमा थियो सुन्दर थियो, फलिरहेको थियो, फुलिरहेको थियो, त्यतिखेर सत्ययुग थियो। अलिअलि डिस्ट्रक्सन हुँदै गयो, अलिअलि त्यसमा चाहिँ अलिअलि के हुँदै गयो, अलिअलि धुलो मैलो, अलिअलि कोलाहल थपिँदै गयो। त्यही अनुसारको हामीले सुविधा पनि पाउँदै गयौँ, बुझ्नु भएन? त्यही भएर अहिले कलियुगमा आइपुग्दा नराम्रो मात्र भएको छैन, सुविधा पनि भएको छ। हामी एकैछिनमा कति टाढा टाढा घुम्न सक्छौँ, कस्ता कस्ता कुराहरू वैज्ञानिक रूपमा परीक्षण गर्न सक्छौँ, सुरक्षा छ, दरोहारमा बस्छौँ, पहिला पहिला जस्तो बाघ भालु खेदेर मार्ने अवस्था कम छ, होइन? भनेपछि त्यो एक खालको डिस्ट्रक्सन, एक खालको खराबी, मान्छेहरू पनि अलिक नेगेटिभ हुँदै जाने, लडाइँ गर्दै जाने र एक खालको सुविधा सहजता विज्ञान सँगसँगै अघि जान्छ। र कति धर्मगुरुहरूले एउटा व्याख्या गरेर पाइन्छ नि, संसार गलत दिशामा जाँदैछ, मान्छे पापी हुँदैछन्, मान्छेको मन एकदमै विक्षिप्त भइरहेछ, मान्छेले चाहिँ यो प्रकृतिको चाहिँ एकदमै विरोध अथवा प्रकृतिको चाहिँ एकदमै नष्ट गरिरहेछन् भन्ने खालको कुरा छ नि, खासमा त्यो गलत हो। किन भन्नुहुन्छ भने हाम्रो शास्त्रमै कलियुग आउँछ भनेर लेखिएको छ, किनभने त्यतिखेरको चक्रको अध्ययन गर्ने ज्ञानी सन्तहरूले त्यो कलियुगमा के के हुन्छ भन्ने पनि लेखिएको छ नि त। त्यहाँ मान्छेहरू फटा हुन्छन्, झगडा गर्छन्, लडाइँ गर्छन्, अनि फेरि कलियुग सकिन्छ अनि सत्ययुग आउँछ भनेर त लेखिएको छ। भनेपछि जे लेखिएको छ त्यही भइरहेछ त, छैन त? त्यहाँ लेखिएको छ यस्तो हुन्छ भने यस्तै भइरहेछ भने चाहिँ कसरी गलत दिशातिर गयो त? संसार त ठिक दिशातिर जाँदैछ नि। भन्न खोजेको यसले दुईवटा कुरा बुझ्नु पऱ्यो योबाट। के बुझ्नु पर्यो? पहिलो नम्बरमा संसार आफ्नो चक्रको गतिमा आफ्नो दिशामा जाँदैछ, त्यसको टेन्सन नलिएर आफ्नो ध्यानलाई र शक्तिलाई चाहिँ आफूलाई परिवर्तन गर्नमा केन्द्रित गर्नु भन्ने दिशातिर जान्छ पहिलो कन्क्लुजन। पहिलो, किनभने संसारको टेन्सन लिनु परेन, आफ्नो दिशातिर जाँदैछ क्या। हामी अनावश्यक टेन्सन लिइरहेछौँ नि त, गलत दिशातिर जाँदैछ, यस्तो भइरहेछ उस्तो भइरहेछ। पहिलो चाहिँ त्यो आफ्नोमा ध्यान केन्द्रित गर्नु। दोस्रो चाहिँ त्योबाट किन जोडेको भन्नुहुन्छ भने त्यो मन भन्ने तत्त्व छ नि, त्यो मन भन्ने तत्त्व चाहिँ यो प्रकृतिको इभोल्युसनमा बनिएको चिज हो। त्यही भएर त्यो मनले चाहिँ जाना जाना हामीलाई दुःख दिन खोजेको पनि होइन, त्यो मनको द्वारा चाहिँ परमात्मालाई त प्रकृतिलाई हामीलाई तडपाउन पनि खोजेको होइन, त्यो मन निर्मित भएको चिज हो। भनेपछि अब हामीले त्यसलाई कसरी डिल गर्ने भन्ने जान्नु सामान्य क्या, त्यसमा टाउको दुखाउनै परेन क्या, सामान्य डिल गर्ने भन्ने जान्नु पर्यो। त्यसको लागि चाहिँ मनको शब्द, सही शब्द चाहिँ तपाईँको शास्त्रमा अन्तःकरण भनेर बताइएको छ। अन्तःकरण भनेको चाहिँ आन्तरिक उपकरण होइन, करण भनेको। उपकरण भनेको चाहिँ सब इन्स्ट्रुमेन्ट भए, करण भनेको चाहिँ इन्स्ट्रुमेन्ट क्या, मेन इन्स्ट्रुमेन्ट। त्यही भएर अन्तःकरण भनेर बताइएको छ मनलाई। त्यसमा चारवटा तत्त्व छन्, मन, बुद्धि, चित्त, अहङ्कार। यो मन फेरि आयो नि, अर्कै मन हो फेरि, त्यो भित्रको मन हो क्या, भित्रको मन, बुद्धि, चित्त, अहङ्कार चारवटा तत्त्व छन्। मन भनेको चाहिँ तपाईँको जुन चञ्चलता पार्ट हो क्या, सेन्सरी माइन्ड पनि भन्छौँ हामी। कुनै कुरा देखेर यसो गरौँ कि नगरौँ, अब घर जाने बेला अघि भएन भनेर जुन आउँछ नि चञ्चल, त्यो मन हो। त्यो चाहिँ त्यो चारवटा भित्रको मन है। त्यो ठुलो मनलाई चाहिँ अन्तःकरण भनिन्छ, कसैले चित्त भन्छन्, कसैले बुद्धि भन्छन्, त्यो ठुलो बेग्लै हो। यो चाहिँ त्यहाँ भित्रका पनि टुक्राको कुरा गर्दैछु। भनेपछि त्यो जुन मन छ त्यो चाहिँ चञ्चलता हो, सेन्सरी माइन्ड हो। सङ्कल्प विकल्प मन भन्छ। भन्न खोजेको सङ्कल्प गर्ने विकल्प गर्ने भनेको चाहिँ यसो गरौँ कि त्यसो गरौँ भन्ने, यो गरौँ कि त्यो गरौँ भन्ने मन हो। अब बुद्धि के हो त? निश्चय गर्ने बुद्धि हो क्या। त्यो जुन मनले भन्छ नि यता जाउँ कि उता जाउँ, त्यो फुल टिप्नु कि नटिप्नु, होइन टिप्नु हुँदैन, पहिला पनि गाली खाएको थियो भनेर जुन नटिप भनेर माथि सम्झाउँछ नि, त्यो बुद्धि हो, बुद्धि हो। अब चित्त के हो त? चित्त भनेको चाहिँ अहिलेसम्मको छापहरूको सङ्ग्रह हो, अहिलेसम्मको छापहरूको सङ्ग्रह। भनेपछि अहिलेसम्म हिजो फुल टिप्दा के भयो, त्यो अस्ति प्रेम गर्दा के भयो, त्यो लास्ट इयर रुँदा के भयो, त्यो अघिल्लो जन्ममा मर्दा के भयो, त्यो अब हाम्रो फिलोसफी अनुसार त्यो सबै त्यहाँ चित्तमा छन्। अब अघि त्यो मनले चञ्चलता व्यक्त गर्दै गर्दा यो गरौँ कि त्यो गरौँ भन्दै गर्दा पनि त्यो तपाईँको चित्तबाट त्यसले सूचना लिन्छ नि त, चित्तबाट सूचना, किनभने त्यो फुल टिप्न मन गऱ्यो नि त, किनभने हिजो सायद त्यो फुलसँग केही न केही कनेक्सन जोडेको थियो होला, बुझ्नु भएन? त्यही भएर हिजो चित्तसँग सूचना लिन्छ, अनि आहा यो फुल त मैले पोहोर साल पनि गिफ्ट दिएको फुल हो, टिप्नु पऱ्यो, टिप्नु नटिप्नु भनेर त्यो जुन त्यो दोधारमा पुग्यो नि, त्यसको सूचनाको आधार चाहिँ चित्त नै हो क्या, किनभने चित्तमा जोडिएको छ त्यो फुलसँग कनेक्सन। अब बुद्धिले पनि अब मनलाई त हराउनु पऱ्यो, किनभने मन त बच्चा हो भनेर भनिएको छ नि होइन। अब मनलाई त त्यहाँ फेरि टिप्न दियो भने गाली खाइन्छ। अनि चाहिँ बुद्धिले के गर्छ भन्नुहुन्छ भने नटिप भन्नलाई पनि टिप भन्नलाई पनि फेरि चित्तदेखि नै सूचनाहरू लिन्छ क्या, चित्तदेखि नै सूचनाहरू लिन्छ। अनि त्यसले टिप अथवा नटिप भन्छ, पहिला गाली खाएको थियो कि थिएन अथवा त्यो अर्काको हो कि क्यालकुलेसन गर्छ नि त। अब यी प्रक्रियाहरू चलिरहेको छन्। अब यी नयाँ नयाँ मनले जिद्दी गर्दै गर्दा, नयाँ नयाँ बुद्धिले निर्णय गर्दै गर्दा यी प्रक्रियाहरूमा चाहिँ तपाईँको एउटा परिचय बनिँदै जान्छ। पहिल्यैदेखि परिचय बनिसकेको हुन्छ, अझै बनिँदै जान्छ क्या। त्यो परिचय चाहिँ अहङ्कार हो क्या। मैले के गरेँ अहिलेसम्ममा, को हुँ होइन, मैले चोर्दै हिँडिरहेको छु भने म चोर हुँ, मैले सेवा गर्दै हिँडिरहेको छु भने म समाजसेवी हुँ। त्यो परिचय एउटा आइडेन्टिटी बनिन्छ, त्यो चाहिँ अहङ्कार हो। त्यही भएर चित्त र अहङ्कार चाहिँ तपाईँको एकुमुलेसनबाट बनिने चिज हुन्। अब त्यहाँदेखि मन र बुद्धिलाई हेर्नुहुन्छ भने ती खालका खालका इन्स्ट्रुमेन्टहरू हुन् त्यहाँ। तिनीहरू चाहिँ अब बुद्धिले क्यालकुलेटरको काम गर्छ, मनले चाहिँ अप्सन दिने काम गर्छ। तर चित्त भनेको चाहिँ सङ्ग्रह भयो छापहरूको, यता तपाईँको अहङ्कार भनेको त त्यही चित्तबाट बन्नेको एउटा आइडेन्टिफिकेसन भयो, आफ्नो परिचय भयो, त्यति भएको होइन। भनेपछि मेन के रहेछ त मनलाई चलाउने भन्दा चित्त, किनभने त्यो चित्तकै आधारमा के राम्रो के नराम्रो, यसो गरौँ त्यसो गरौँ भनेर मनलाई चलाउँछ नि। त्यो चित्त चाहिँ विभिन्न छापहरू मिलेर बनेका हुन्छन्, विभिन्न संस्कार भन्छौँ हामी जसलाई, छापहरू मिलेर बनेका हुन्छन्। यो राम्रो, यो नमिठो, यसो गर्नु पाए हुन्थ्यो, यो मेरो प्रिय, यो चाहिँ दुश्मन भन्ने छापहरू हुन्। ती हरेक छापहरूलाई हामी संस्कार भन्छौँ, एउटा संस्कार भन्छौँ। र मोडर्न न्युरो साइन्सले चाहिँ ती हरेक छापहरूलाई चाहिँ न्युरल सर्किट्री भन्छ, न्युरल सर्किट्री भन्छ। हुन चाहिँ अब त्यो फिजिकल डेथ भइसके पछाडि पनि ती छापहरू चाहिँ अब हाम्रो योग विज्ञान अनुसार सूक्ष्म शरीरमा चाहिँ अथवा सूक्ष्म फर्ममा चाहिँ ती अर्को शरीरमा जान्छन्, त्यो बेग्लै कुरा छ। तर यो फिजिकल बडीमा हुन्जेल चाहिँ न्युरो साइन्सले डिफाइन गरेको त्यो फेनोमेनाको नाम चाहिँ न्युरल सर्किट्री हो। जसरी छाप बनिन्छ नि, छाप पनि तपाईँले यसो बाटो हिँड्दै गर्नुभयो, एक दिन एउटा केटासँग त एउटा मान्छेसँग चस्स चिस्क तपाईँको चोर औँलो छोयो भने त त्यो त कतिन्जेल छाप बस्छ होइन, त्यो त खासै बस्दैन, त्यो त घर जेलसम्म बिर्सिन्छ, पछि बिर्सेला दुईजना। तर छाप चाहिँ कसरी बस्छ भन्नुहुन्छ भने गहन कुरा छ भने एकैचोटिमा पनि बस्न सक्छ, गहन क्या गहन, एकदम दर्दनाक अथवा एकदम खुसीको। नत्र साधारण कुरा छन् भने चाहिँ बारम्बार दोहोऱ्याएपछि बस्छ क्या छाप, त्यो छाप बस्छ क्या, प्याटर्न बस्छ, प्रोसेस बस्छ। अब हाम्रो पुरानो संस्कारमा पनि त्यसरी नै बस्ने हो, पुरानो पुरानो योग सिद्धान्त अनुसार पनि। अब मोडर्न न्युरो साइन्समा कसरी भन्छ यसलाई भन्नुहुन्छ भने हामी जति पनि क्रियाकलापहरू रिपिटेडली गर्छौँ, अब क्रियाकलाप भन्दाखेरि चाहिँ सकारात्मक र नकारात्मक दुई खालका क्रियाकलाप हुन्छन्। अब सकारात्मक भनेको चाहिँ अरूलाई र आफू दुवैलाई आनन्ददायक, दुवैको लागि सुखवर्धक भन्ने बुझिन्छ भने नकारात्मक भनेको चाहिँ आफू र अर्का दुवैको लागि, आफू वा अर्का मध्ये कसैको लागि दुःखदायक अथवा पीडादायक भन्ने बुझिन्छ। अब नर्मल्ली राम्रो काम गर्नु भनेर हामीलाई सिकाउँदा हात खुट्टाले गर्ने कामलाई बढी फोकस दिन्छन्, तर त्यो होइन। खासमा मुख्य चाहिँ मानसिक हो क्या, मेन्टल हो। किनभने त्यो मेन्टल थट अथवा इमोसनले नै बस्ने हो छाप क्या, त्यो छाप चाहिँ इमोसनले बस्ने हो। तपाईँ कुनै काम बिना इमोसन गर्नु भने छाप बस्दैन, इमोसनै छैन, रेस्पोन्सै छैन, तपाईँको कुनै इन्टेन्सन छैन भने के छाप बस्नु, त्यो त यसो भयो मात्रै क्या, यसो मेकानिकल्ली भयो, केही फरक पर्दैन। त्यही भएर तपाईँ के सोच्नुहुन्छ, के बोल्नुहुन्छ, के गर्नुहुन्छ, के सुन्नुहुन्छ रेडियोमा, के हेर्नुहुन्छ टिभीमा, कस्तो कुराहरू सम्झिनुहुन्छ विगतका, कस्ता कल्पनाहरू गर्नुहुन्छ, कस्ता भावहरू गर्नुहुन्छ, ती हरेक कुरा तपाईँको संस्कारका लागि जिम्मेवार छन् र तपाईँको कर्मका लागि जिम्मेवार छन्। त्यही भएर ती हरेक कुरामध्ये कुनै पनि कुरा तपाईँले बारम्बार दोहोऱ्याउँदै गर्दा दिमागका केही, हाम्रा मस्तिष्कका केही कोषहरू, न्युरोन्सहरू चाहिँ इन्ट्रेस्टेड हुन्छन् त्यसमा, र तिनीहरू चाहिँ एकअर्कामा चाहिँ कनेक्सन अथवा एकअर्कामा जोडिन सुरु हुन्छन्। त्यो जोडिन सुरु हुन्छन् र सूचना आदान प्रदान गर्न सुरु हुन्छन्, त्यो विषयमा बोल्न सुरु गर्छन् क्या एकअर्काले। त्यो प्रक्रियालाई, जोडिने प्रक्रियालाई चाहिँ न्युरोप्लास्टिसिटी भनिन्छ र त्यो सूचना आदान प्रदान गर्ने र जोडिने प्रक्रिया चाहिँ firing and wiring of the brain भनिन्छ। जसरी यो वायरिङ गर्छौँ हामी तारको, त्यसरी नै वायरिङ हुन्छ। भनेपछि हरेक विषयमा, जस्तै मैले दिनैपछि चुरोट खान्छु भने, अथवा म दिनैपछि ध्यान गर्छु भने, अथवा दिनैपछि म स्वास्थ्यको बारेमा चर्चा चिन्तन मनन गर्छु भने, त्यो हरेक विषयमा बेग्ला बेग्लै कमिटी गठन हुन्छ ब्रेनमा। त्यसलाई न्युरल सर्किट भन्छौँ हामी। त्यो चाहिँ केही न्युरोन्सहरूको कमिटी गठन हुन्छ अनि ती न्युरोन्सहरूले एकअर्कामा त्यो विषयमा बोल्छन् बेला बेला क्या। अब जस्तै स्वास्थ्यको बारेमा छन्, एक्सर्साइज गरौँ कि नगरौँ, जाउँ कि नजाउँ, घुमौँ कि नघुमौँ, अब कता छ जिम गर्ने ठाउँ, कता छ हेल्थी खाना भनेर त्यसरी छलफल गर्छन् नि त, तिनीहरूले कुराकानी गर्छन्। त्यति नै चोटि केमिकल रिलिज हुन्छ, स्पेसिफिक केमिकल। त्यो केमिकल चाहिँ सूचना हो। ब्रेनका मेजर हर्मोनहरूदेखि बाहेक पनि धेरै केमिकल बनाउन सक्छ ब्रेनले। अब त्यो केमिकल चाहिँ विशेष केमिकल हो क्या, त्यो स्वास्थ्यको न्युरल सर्किट र स्वास्थ्यको सूचना आदान प्रदान भइरहेको थियो नि त अघि, भनेपछि स्वास्थ्य सम्बन्धी नै केमिकल रिलिज गरेको, स्वास्थ्यको सूचना दिने। अब त्यो केमिकलले चाहिँ मेरो शरीरमा गएर मलाई स्वस्थ बनाउन जिनहरूलाई एक्सप्रेस गर्छ। अब कति मान्छेले भनेको सुन्नु होला, जिनको कारणले हामी यस्ता छौँ उस्ता छौँ भनेर, होइन। जिनको कारणले हामी मुख्यतया शारीरिक रूपमा मात्रै बाबुआमा जस्ता हुन्छौँ, बाँकी भनेका हाम्रा कर्म, हाम्रा रिपिटेड एक्सनहरूले डिफाइन गर्छ। किन भन्नु न, हाम्रा पुर्खा त सबै खालका थिए नि त। हाम्रा पुर्खा त राजा पनि थिए, भिखारी पनि थिए, हाम्रा पुर्खा त स्वस्थ पनि थिए, रोगी पनि थिए नि त, होइन? भनेपछि ती सबै खालका पुर्खा भएको कारणले हामीमा सबै प्रकारका जिन छन्। अब हाम्रो एडल्टमा तपाईँ हामी जस्तो उमेरमा 10% जिन मात्रै एक्टिभेट भएको हुन्छ, बाँकी 90% एक्सप्रेस भएको हुँदैन। भन्नाले त्यहाँभित्र के के छन् भन्दा राजा हुने होलान्, पुरा ठुलो कम्युनिकेटर हुने होलान्, हेल्थी हुने होलान्, फाइटर हुने होलान्, त्यो सबै छन्। किन हाम्रा पुर्खौली गुण हो नि त, पुर्खामा त धेरै तरिका थियो नि हाम्रा। अब जुन जुन त्यो न्युरल सर्किटले जुन जुन खालका विचारहरू आदान प्रदान गरेर जुन जुन खालका केमिकल सूचनाको रूपमा गरो, त्यही त्यही खालका जिनलाई एक्सप्रेस गराउँछ त्यसले। अब उदाहरणको लागि अघि अब स्वस्थ हुने जिनहरू दिमागमा चल्यो नि त, मतलब विचारहरू चलो, अनि त्यसले स्वस्थ हुने केमिकललाई रिलिज गर, स्वस्थ हुने जिन एक्सप्रेस गर। एकचोटि त्यो स्वस्थ हुने जिन एक्सप्रेस भइसके पछाडि अब मलाई स्वस्थ गराउने खालका एक्टिभिटिजहरू बडीले मलाई गराउँछ जसरी भए पनि। त्यसमा दुईवटा मुख्य मेकानिजम हुन्छन्। एउटा चाहिँ मलाई उत्प्रेरणा दिन्छ उसले, मोटिभेसन, गरौँ गरौँ लाग्छ मलाई, जिम गरौँ गरौँ, रनिङ गरौँ गरौँ, दौड्यौँ दौड्यौँ जस्तो लाग्छ एउटा, होइन। अर्को भनेको चाहिँ फिल्टरिङ सिस्टम हुन्छ ब्रेनको। ब्रेनले के गर्छ भने हिजो देख्दै नदेखेका स्वस्थ हुने बाटाहरू देखाउन थाल्छ। अब हिजो पनि देखिन्थ्यो तर हिजो इग्नोर गर्थ्यो क्या उसले, हिजो चाहिँ फिल्टर गर्थ्यो, किन मनमा जे छ त्यही देखाउँछ क्या। तपाईँ भोकै रोडमा हिँड्नुभयो भने तपाईँको चाहिँ अब होटलै होटल देख्नुहुन्छ, होइन। अब जस्तै एउटा भर्खरको उमेर पुगेको केटो छ भने उसले उयो अनुसारको उमेर पुगेको केटी मात्रै बाटामा देख्छ, भन्नाले भित्र के डिजायर छ त्यही अनुसारको देखिने हो नि त। त्यही भएर कोही कोही मान्छेले यहाँ पनि फस्यो त्यहाँ पनि फस्यो भन्छन् नि, त्यो भनेपछि त्यो फस्ने न्युरल सर्किट अथवा फस्ने संस्कार विकास भयो, उसले फस्ने बाटै देख्छ क्या, उसले उक्सिने बाटो देख्दैन। त्यही भएर एकचोटि त्यो फेनोमेना क्रिएट भएपछि उसले त्यो बाटो देख्छ, होइन। यो प्रक्रिया हो कर्मको। अनि त्यसले अब जस्तो रिजल्ट दिन्छ नि त, अब कर्मको फल भयो क्या, अब त्यो जिनले रिजल्ट दिएछ, कर्मको फल भयो। किन राम्रो कुरा सोचेको थियो, राम्रो सङ्गत गरेको थियो, राम्रो राम्रो मान्छे हिँडेको थियो भने राम्रै न्युरल सर्किट क्रिएट हुने भयो, राम्रै न्युरोकेमिकल रिलिज हुने भयो, राम्रै न्युरो जिनहरू एक्सप्रेस हुने भयो, राम्रै रियालिटी क्रिएट हुने भयो, किन उसले त बनाएरै छाड्छ। अब त्यस पछाडि नराम्रो सङ्गत नराम्रो कर्म गरेको थियो भने नराम्रै प्रोसेस हुने भयो, लास्टमा नराम्रै जिन्दगी हुने भयो। भनेपछि कर्मको पाथ भयो। हुन त कर्मको अरू पनि थ्योरी छन्, भाइब्रेसनल म्याचको थ्योरी अनुसार तपाईँको फ्रिक्वेन्सी, तपाईँको भावको फ्रिक्वेन्सी अनुसारका चिजहरू एट्र्याक्ट हुन्छन्। इमोसनल डोमिनेन्स भन्ने थ्योरी छ, जसमा तपाईँ चाहिँ उच्च लेभलको इमोसनमा हुनुहुन्छ, प्रसन्नता कृतज्ञता हुनुहुन्छ भने रिसमा भएको मान्छेलाई तपाईँलाई हेप्न सक्दैन, किन रिसमा भएको मान्छेले हेप्न सक्ने डरमा भएको मान्छेलाई मात्रै, ऊभन्दा तलको इमोसनलाई भएको मात्रै हो। त्यही भएर इमोसनका धेरै थ्योरी छन्, अहिले समय लिमिटेड छ, त्यही भएर म अहिले भन्दिनँ। जे होस् तपाईँको कर्मको फल त्यसरी हुन्छ। अब अघिको कुरालाई कसरी जोडिन्छ भन्नुहुन्छ भने जुन मन त त्यही हो, संस्कार त्यही हो, न्युरल सर्किटहरू भयो अहिले मोडर्न न्युरो साइन्समा, पुरानो संस्कार भाषामा संस्कारहरू भयो। अब ती संस्कारहरू रहन्जेल संस्कारलाई राम्रो बनाउन पनि मिलो, पोजिटिभ बनाउन पनि मिलो, तर जतिसुकै पोजिटिभ बनाए पनि जतिसुकै राम्रो बनाए पनि तिनीहरू रहन्जेल चाहिँ दुःखसँग सुख, जीवनसँग मृत्यु, मिलनसँग बिछोड जोडिरहेको कारणले गर्दा र हरेक कुराहरू चाहिँ परिवर्तनशील भएको कारणले गर्दा त्यो मनलाई अथवा संस्कारलाई सकारात्मक मात्रै बनाएर मान्छे आनन्दित हुन सक्दैन क्या। किन बुढेसकाल आउँछ, मृत्यु आउँछ, बिछोड आउँछ, अनेक आउँछन्। त्यहाँ जतिसुकै मरिहत्ते गरे पनि यहाँ मान्छे त हजारौँ वर्षसम्म यङ त रहन सक्दैन। भनेपछि त्यो अवस्थामा त्यो जुन न्युरल सर्किट भने नि मैले, ती सर्किटलाई सबलाई चेन्ज गरेर नेगेटिभलाई पोजिटिभले रिप्लेस गर्नु अथवा पुरानो नेगेटिभ नकारात्मक संस्कारलाई चाहिँ सकारात्मक संस्कारहरूले दिमागमा भर्नु चाहिँ तपाईँको पोजिटिभिटी अथवा सकारात्मक हुनु भन्ने बुझिन्छ। जुन सकारात्मक हुनुको लागि चाहिँ अघि भने जस्ता सकारात्मक कुराहरू सुन्ने, हेर्ने, सोच्ने, बोल्ने, गर्ने, सकारात्मक कुराहरू कल्पना गर्ने, सम्झिनेतिर लाग्नु पर्यो। त्यो चाहिँ सकारात्मक हुनु, तर त्यतिले पुग्दैन। त्यही भएर जिन्दगी परिवर्तनशील छ। त्यही भएर योग भनेको चाहिँ ती चित्तमा भएका संस्कार जति सबैलाई हटाउनु हो, जुन चाहिँ न्युरल सर्किटहरू सबैलाई डिजल्भ गर्नु। त्यही भएर सकारात्मक हुनु भने चाहिँ रिइन्स्टल गरे जस्तो भयो प्रोग्रामलाई, होइन? योगको अवस्थामा जानु भने चाहिँ अनइन्स्टलै गर्नु हो क्या, पुरा खाली नै बनाउनु।
फेरि फर्केर फेरि इन्स्टल गर्नै पर्यो, ल्याउनु पर्यो भने होइन।
होइन, योगको अवस्थामा फेरि इन्स्टल गर्नु परेन, सकारात्मक हुन्जेल रिइन्स्टल गर्नु पऱ्यो, दुःखका छापहरूलाई हटाएर सुखकालाई भर्नु पऱ्यो दिमागमा। योगको अवस्था भनेको दुःख र सुख दुइटैका छाप हटाउनु हो। त्यही भएर एउटा मिसअन्डरस्ट्यान्डिङ अर्को पनि छ तपाईँसँग अलिकति जोडिया कुरामा। धेरै मान्छेले सकारात्मक हुनु, दया गर्नु, दान गर्नु, धर्म गर्नु, प्रेम गर्नु यो चाहिँ आध्यात्मिक हुनु हो भनेर सम्झाएको छन् नि, त्यो गलत हो। सकारात्मक हुनु बेग्लै चिज हो, आध्यात्मिक हुनु बेग्लै चिज हो। त्यही भएर जहाँ तपाईँ नेगेटिभ इमोसन अथवा नेगेटिभ कर्मबाट पोजिटिभ कर्म इमोसनमा जानुहुन्छ, सकारात्मक हुनु हो। जहाँ तपाईँ कर्म जति, संस्कार जति, छाप जति सबैलाई हटाउनु, तपाईँ शून्य हुनुहुन्छ क्या, तपाईँ थाहा पाउने मात्र हुनुहुन्छ, त्यो चाहिँ योगको अवस्था हो क्या।